ऊर्जा मन्त्रालय, सिँचाइ विभाग, सिँचाइ मन्त्रालयलाई म भन्न चाहन्छु, यो अहिले मैले नाम लिएका आयोजनाहरू छिटो गर्नका लागि ध्यान जाओस्। यो भेरी–बबई डाइभर्सन कति वर्ष लगाउने, हाम्रो पालामै नहुने, कति कति समयमा गर्छु भनेर लिएको थियो ठेक्का, अनि चारजना मान्छे लगाएको छ, खिद्री खिद्री गरे चाहिँ गरेको छ, त्यहाँबाट काम भएको छैन। त्यस्तो हुँदैन, तुरुन्त गर्नुपर्छ। र अघि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीले भनिसक्नुभयो, अहिलेको सरकार काम गर्नका लागि देशका प्रमुख दुई ठुला दलहरू र ऐतिहासिक दलहरू जसले यस देशमा विभिन्न परिवर्तन ल्याउनका लागि काम गरे, अहिलेसम्म नेपालमा जे परिवर्तन भएको छ त्यो नेपाली कङ्ग्रेस वा एमाले यी दलहरूले गरेका छन्। यिनै दलहरू मिलेपछि अगाडि नबढ्ने कुरा छैन। त्यसकारण हामीले देशलाई अगाडि बढाउने, लोकतन्त्रलाई सुदृढ गर्ने, स्थिरता स्थायित्व देशमा कायम गर्ने, हरेक दिन हरेक दिन हरेक दिन चल्थ्यो सरकार कसरी ढाल्ने, कसरी के गर्ने। अब सरकार ढाल्ने ओर्ने ढल्यो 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 ढल्योवाला गीत पनि पुरानो भइसक्यो, ढलेन, सरकार ढल्नेवाला छैन। चुनावसम्म यो जान्छ, त्यसपछि हामी विचार गर्छौँ अब कसरी अगाडि जाने भनेर। र यो सरकार बनेको सरकार बनाउनका लागि होइन, यहाँ कोही प्रधानमन्त्री हुने कोही मन्त्री हुने कुराका लागि होइन। यो देशमा स्थिरता, स्थायित्व र विकासको कामलाई अगाडि बढाउने, जनतालाई सेवा सुविधा दिने, सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने, त्यस कामका लागि। यो प्रधानमन्त्रीको हैसियतले मैले भनेको छु, भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिँदिनँ। त्यसकारण यो सरकार भ्रष्टाचारका लागि होइन, भ्रष्टाचार नियन्त्रण गर्नका लागि हो। कसैले लुकी चोरी गरेको छ भने थाहा पाएका बेला जेल जान्छ, त्यो लुकी चोरी पत्ता लागेका दिन जेल जान्छ। म त्यति भन्न चाहन्छु। सिँचाइ गरिन्छ, कमजोर क्वालिटीको होइन, राम्रो क्वालिटीको डिप बोरिङले 60 बिघा जमिन सिँचाइ गर्छ एउटा डिप बोरिङ। 500 डिप बोरिङ अहिले तत्काल हामी सुक्खाग्रस्त क्षेत्रहरूमा जडान गर्छौँ र त्यसबाट पानी वितरण गर्छौँ भनेर मैले अस्ति मध्य प्रदेशमा गएर भनेको छु। यसबाट तलको पानी माथि ल्याएर मान्छेले खाँदा, खेत सिँचाइ गर्दा बर्बाद हुन्छ भन्ने जुन भाष्य छ गलत हो। त्यसलाई फेरि रिचार्ज सिस्टमबाट माथि सतह ल्याउन सकिन्छ। डिप बोरिङ होइन, चापाकलबाट प्रशस्त पानी आउने गरी 5 फिट खन्दाखेरि पानी आउने गरी त्यस ढङ्गले मधेसको सिँचाइको जल सतहलाई, भूमिगत जल सतहलाई माथि ल्याउने काम गरिन्छ। त्यसै अन्तर्गत यहाँ हामीले महाकालीबाट 28 क्युमेक्स पानी कञ्चनपुरका लागि ल्याउने भनेका छौँ र कैलालीको केही भेग पश्चिमी भेगका लागि, चाँदनी दोधाराका लागि 10 क्युमेक्स पानी शारदा नहरबाट लिने भनेका छौँ। त्यसो भएर हाम्रो ध्यान हरेक क्षेत्रमा गएको छ, जानेछ र म साथीहरूसँग आज खुसियाली व्यक्त गर्न चाहन्छु कि हामी यी कार्यहरू गर्न सफलतापूर्वक अगाडि बढिरहेका छौँ, आयोजनाहरू सुरु गरिरहेका छौँ, कति अगाडि बढाइरहेका छौँ, कति पुरा गरिरहेका छौँ, कति शिलान्यास गरिरहेका छौँ, कति पुरा गरेर उद्घाटन गरिरहेका छौँ। आज त्यस्तै एउटा कार्यक्रमको उद्घाटन यहाँ भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई यसका निम्ति बधाई भन्न चाहन्छु। हिजो बेलुका मात्रै क्याबिनेटले विश्व ब्याङ्कसँग यस कार्यक्रमको तेस्रो चरणका लागि ऋण लिने भनेर स्वीकृत गरेको छ। हामीसँग पैसा अहिले छैन, त्यसकारण 0.2% ब्याजमा लिने गरी, यस्तै ब्याज होला, त्यसमा लिने गरी हामीले हिजो बेलुका मात्रै क्याबिनेटबाट फैसला गरेका छौँ। त्यसकारण म यत्तिकै भनिराखेका छैन, पैसाको जो गरेर तपाईँहरूका बिचमा आएको छु। तेस्रो चरणको अगाडि बढ्छ, 38,000 हेक्टर जमिनमा सिँचाइ पुर्याइनेछ। यही सन्देश यहाँहरूलाई दिन चाहन्छु।
यहाँहरूसँग भेट भयो, धेरै खुसी लाग्यो।